गाइस, नमस्ते, welcome and welcome back to my another video. I hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ। आज चाहिँ महिनाको अन्तिम शनिबार, हाम्रो पसलहरू चाहिँ सबै बन्द हुन्छ। सो आज चाहिँ हामी दुई चारजना मम्मी अनि मम्मीको साथीहरू सम्झना म भएर घुम्न जाने भन्दैछौँ। सो अब हामी कहाँ जान्छौँ, के गर्छौँ, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला अनि तपाईँहरूले थाहा पाउनुहुनेछ। यस्तो सुन्दर ठाउँ देखाउँदैछु नि मैले यहाँहरूलाई, एकदमै राम्रो ठाउँमा जाँदैछौँ हामी चाहिँ।
फोटो भिडियो आउँछ कहाँ अनलाइनमा भर।
मेरो लुक्स यस्तो छ, मैले चाहिँ आज कुर्ता लाएको,
भित्रको ताना त।
कुर्ता बेच्ने भएर कुर्ता लाएको अहिले। मम्मीहरूले वान पिस लाउनु भयो।
तिम्रो सल उड्यो कि हाम्रो ओर्ने सल।
किन सल ओढ्न पर्यो त नि, पर्दैन ए उहाँले।
नओढ्नु को भयो आन्टी तपाईँले नि?
नओढ्नु भयो, केही हुन्न, नओढ्नु।
वान पिसमा नि के सल ओढ्नुहुन्छ र?
वान पिसमा नि के सल ओढ्नु त नि? सम्झना मेरो हितैषी परानी मम्मी आउनु, कति राम्रो कति राम्रो हेर्नुभयो, फनक्क टाउको घुमाउनु भयो। ल सो अब चाहिँ हाम्रो गाडी आइसक्यो, अब चाहिँ हामी जाँदैछौँ यहाँ हाम्रो घरबाट। सम्झनाको लुक्स यस्तो छ, एकदमै राम्री राम्री क्युटी क्युटी देखिछिन् पिङ्की पिङ्कीमा। सिङ्गापुर फेन्सी स्टोरको कुर्ता हो यो पनि, यदि यहाँहरूलाई चाहिन्छ भने सम्झिनु होला। हामी यता एटिएममा छिर्ने, यताबाट बसौँ को यता। सो हिँड्यौँ है साथीहरू, अब चाहिँ हामी यहाँबाट एकदमै रमाइलो गर्दै जाने हो आज चाहिँ। यस्तो ड्राई पिकनिक जस्तो पनि हो कि साथीहरू, हामी जाने भनेको कति टाढा पुगेर आयौँ भाइ, खाजा त यहीँ टिकीमा छोडिदिएछ के फेरि। ल हेर्नु त यस्तो पनि काउन्टरमा पुगेर फेरि यहीँ आउनु पर्यो।
त्यो काम चाहिँ उहाँको हो फेरि।
अँ उहाँले हो क्या त्यस्तो गर्ने हो, खाजा छोड्ने बिर्सिने।
उहाँ फेरि स्कुटीको डिक्की
उहाँले फेरि डिक्की खोल्न नजानेर यस्तो हालत छ। मेरो रानी त्यहाँ छिन् है साथीहरू, मेरो रानी हो त्यो। खै आज त ऊ त्यति चाउचाउ त्यस्तो चाउचाउ हो साथीहरू खाजा। टिप्लिक्क सिन्दुर लाएछन्, टाउका फुलसुल सिउरेछन्, सासुपाटी त त्यसै त्यसै हिरोनी बनेर हिँड्यो के जामा लाएर।
बुहारीले कुर्ता लाउने, सासूले जामा लाउने।
साथीहरू बाबाले लुरु लुरु
लाउने अरे सानो अरे यो सानो हो र।
काम गर्नु। उगो ऊ पोइन्ट लाएर ऊ पोइन्ट लाएर हो को यहाँ हुनुहुन्छ त यता, उहाँ आइ गरिसक्नु भएको छिटो क्यामेरा देखेर हजुरहरू फेरि खोजे खोजे।
जेबाट हो नि। भयो कि कुर्ता लाउन पर्छ।
हामीले भन्यो हामीले त पाइप लाउँदैमा होइन त।
नभनेपछि त अब
ल ल ल।
केटारीसँग हिँड्ने अनि कुर्ता लाएर हिँड्ने भनेर।
अँ, केटाहरूले त कुर्ता हो आज त।
केटारी त
केटारी त झन् पाका भएर हिँड्ने।
अँ।
हामीले त्यही भनेका केटाकेटी पाका पाका केटाकेटी।
रहरै भयो फेरि।
भन्न पर्दैन।
नछुटिने कसम खाएको छु, नछुटिने कसम खाएको छु। केटा जिस्काएको। सासु अगाडि त्यस्तो गाह्रो हुने क्या, गाह्रो हुने क्या साथीहरू, छि के गर्ने हो र पनि यो मनलाई के गरेर सम्हाल्ने हो? आज त गाह्रो छ।
आज त कति राम्रो नि।
वाउ, भ्यू कस्तो राम्रो देखेको, ओहो। ल नेचरसँग रमाउन मन लाग्ने मान्छेहरू चाहिँ अन्तिम शनिबार आफ्नो बिदाको टाइम निकालेर आउनु।
मेरो बुढाले रहर गर्नु भयो के? गोमे दाइहरू सबै। घरका यो चाहिँ गलकोट नगरपालिका वडा नम्बर कति घरे? 5। वडा ए रोइला रेस्टुरेन्ट।
जाने बाटो कता हो रे?
यति ढलान गरेको रहेछ भाइ यस्तो सबै।
तारा गाउँतिर अर्गल जाने बाटो। यो अर्गल जाने बाटो हो।
नै होइन अर्को
ताराखोला गाउँपालिका जाने बाटो हो यो, होइन बाबु? तपाईँ घर कहाँ हो? यहीँ हो?
यही हो उहाँको घर यतै।
ए अँ, ताराखोला गाउँपालिका हार्दिक स्वागत गर्दछ भने के गर्ने?
नेचरसँग रमाउन मन लाग्ने मान्छेहरू चाहिँ अन्तिम
भाभी भान्जा नमस्ते नमस्ते। भान्जा नि त है चपेर आउने।
सुन न, यो तैँले भनेको यता छ नि, यो त्यो त मन्दिर पछाडि छ नि। यहाँको छ हो, एकछिन पक्रिदेऊ त।
कति राम्रो हो र भूगोल, तर कपिराइट लाग्ने भयो।
यहाँ बनाइसकेको बाटो राम्रो भएछ त नि के है, पहिला त खतम थियो नि यो बाटो होइन।
मिलाउँछु, मिलाएर
अँ, कस्तो खराब थियो बाटो,
कस्तो राम्रो, अब त स्कुटी ल्याएर नि आउन मजाले सकिँदो रहेछ नि।
सकिन्छ मजाले।
सकिने रहेछ।
पौडी खेल्ने जस्तो खोला रहेछ नि, सम्म आनन्दको।
खेल्यो भयो लुटो सुटो आउँछ, कति गाह्रो हुन्छ।
यो खोलामा त आउला लुतो।
मैले खिच्छु खोलाको त यता। ल ल ल ल ल ल नयाँ। सो गाइस फाइनली हामी चाहिँ आइपुग्यौँ। प्रकृतिको then पनि साह्रै सुन्दर हुने के है। सो फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगेका छौँ। हामी चाहिँ आज घुम्न आउने भनेको चाहिँ यही झरनामा थियो। यो झरनाको नाम चाहिँ गाईघाटको झरना हो। यो झरना चाहिँ ताराखोला गाउँपालिकामा चाहिँ अवस्थित छ। यहाँहरूले हेर्न सक्नुहुनेछ, एकदमै राम्रो भ्यू देख्न पाइन्छ कि यहाँदेखि नेचरसँग एकदमै नजिकबाट कनेक्ट हुन पाइन्छ। तल हेऱ्यो भने कल कल खोला बगेको छ, माथि हेऱ्यो भने जताकतै हरियाली छ, रुखहरू छ, एकदमै राम्रो के। अब महिनाभरि काम गरिन्छ नि त, अनि एक दिन शनिबार आउँदाखेरि एकदमै फ्रेस फिल हुन्छ। यहाँ चाहिँ अब टिकट काट्न पर्ने रहेछ हामीले। कति हो र एकजनाको टिकटको?
20 रुपियाँ रहेछ।
20 रुपियाँ हो। ए
हामीले हाम्रो काम गरेर गरौँ
यता यता जाऊँ। हाम्रो चाहिँ यहाँ टिकट सिकट काटेर 20 रुपियाँ मात्र रहेछ पर पर्सन चाहिँ 20 रुपियाँ मात्र। टिकट चाहिँ एकदमै सस्तो छ यहाँ आउनलाई चाहिँ। सो गाइस, यो मनोरम दृश्य अवलोकन गर्नको लागि चाहिँ यहाँहरू हटिया बजार, हटिया बजारबाट हरिचौर, हरिचौरबाट जङ्गरा, जङ्गरा हुँदै हुँदै चाहिँ यहाँ आउनुपर्ने हुन्छ। गलकुट नगरपालिका 3 हटिया बजारबाट हाम्रो जुन हामी अहिले बसिरहेछौँ त्यहाँबाट यहाँ आउनको लागि चाहिँ झन्डै समथिङ आधी घन्टा जति टाइम लाग्छ कि गाडीमा। प्राकृतिक सौन्दर्यता मन नपराउने त एकदमै कमै हुनुहुन्छ होला कि है। अनि यो ठाउँ फेरि यस्तो छ नि, पर्यटनहरूलाई एकदमै केन्द्रित गरेको छ कि यो ठाउँले, एकदमै राम्रो छ यो ठाउँ। अनि हामी नजिकका पनि, अब हामीसँग पनि नजिकको हो भन्दैमा त्यस्तो धेरै टाइम हुँदैन, सधैँ गइराख्न पाउँदैनौँ नि त हामी पनि। अनि आज शनिबार थियो, पसल बन्द गरेर हामी चाहिँ यहाँ घुम्न आयौँ। एकदमै टाढा टाढाबाट पनि यहाँ घुम्न आउनुहुन्छ कि हामी आएपछि कति धेरै आउनुभएको थियो। टिकट पनि एकदमै सस्तो छ, पिस छ कि एकदमै माइन्डलाई एकदमै आनन्द फिल हुने, शरीरलाई आनन्द फिल हुने, मनलाई आनन्द फिल हुने। अनि यहाँनिर फुलहरू रोप्नु भएको छ। सुन्नुभयो नि होइन, खोला र झरनाको एकदमै स्वाँ गरेको टाइपको साउन्ड आउने भएको भएर मैले यो भिडियोमा चाहिँ धेरै जस्तो भोइस ओभर नै गरेको छु है।
अहिले चाहिँ हाम्रो फोटो सेसन लगभग सकियो। मैले राम्रो राम्रो फोटो खिचेँ, मेरो फोटो चाहिँ आज राम्रो छैन। अनि अब चाहिँ यहाँ खाजा खान रेडी हुँदै हुनुहुन्छ मम्मीहरू चाहिँ। अब चाहिँ हाम्रो यहाँ खाजा खाने बेला भयो साथीहरू। अब यहाँ खै के के लिनुभयो?
हतारकोले म खासै उ भयो होला।
वाउ, पाठक दालमोटको साथमा साथीहरू, भुटेको चिउरा जस्तो पनि देखिन्छ त्यहाँ चाहिँ।
त्यो
सो अब चाहिँ हामीहरू यहाँ खाजा खाँदैछौँ। हामीहरू घुम्न जाने, खाजा चाहिँ घरमै गराएर लगेर जाने, ड्राई पिकनिक जस्तो गरौँ न त भनेर। यहाँ चाहिँ हाम्रो खाजाको आइटममा चाहिँ काँचो आलु छ, अनि करेन्ट चाउचाउ, अचार, चुकाउनी, अनि त्यसपछि त्यो चिउराहरू, दालमोटहरू के के लैजानु भएको थियो। अनि खाजा इन्जोय गर्दैछौँ हामीहरूले चाहिँ। अनि यस्तो पानी भएको ठाउँमा आएर तिमीहरूले खाने भन्नु होला, हामीले चाहिँ चढाएर नै खाएको हो है। एकदमै रमाइलो भयो, खाजा पनि मिठो भयो त्यस्तो ठाउँमा गएर बस्दा। अनि यहाँ धेरैजनाहरू घुम्न आउनु भएको थियो कि आज शनिबार भयो नि त, अनि शनिबार ब्याङ्कहरू पनि बन्द हुने, स्कुलहरू पनि बन्द हुने, अरू सबै बन्द हुन्छ नि त शनिबार त जे होस्। अनि त्यही भएर धेरैजना घुम्न आउनुभएको थियो। यहाँबाट माथि गयो भने चाहिँ एउटा ओडार छ, ओडारमा चाहिँ भित्र पूजा गर्न मिल्छ, के के गर्न मिल्छ भन्नुहुन्छ। हामी चाहिँ जान नमिल्ने भएको भएर हामी चाहिँ गएको थिएनौँ, तल तल मात्र घुम्यौँ, फोटो सेसनहरू सकियो, अनि खाजा खायौँ, अनि एकछिन रमाइलो गरेर चाहिँ हामी फर्किएका थियौँ।
यस्तो खाने त मैले आफू अझ खाने कि नै?
यसो चढाइदिने है साथीहरू, यसो चढाइदिएर ल चढाइदिनु ल पुरै पुरै।
मैले आफ्नो खाने। अझ एउटा रह्यो त।
सुरु ड्रिङ्क ल्याइन्छ।
आऊ भयो, एउटा रह्यो। होइन, मिनालाई
ल आउनु है, अब खाम।
म चढाइदिएको अघि नै।
मैले पनि चढाइदिएँ त यहाँ, ल आउनु।
ए यस्तो बनाउने हो र? ल नजिक नजिक भएकाले म टाढा भएँ क्या। यस्तो देखाउनु पो तैबाट। ल ल भयो नि।
ल ल है साथीहरू, अब चाहिँ हामी खाजा खान्छौँ यस्तै। ल खानुहोस् खानुहोस्। सो गाइस, अब चाहिँ हामी यहाँदेखि ड्राई पिकनिक जस्तो पनि भयो, नेचरसँग आएर कनेक्ट हुँदाखेरि एकछिन रमाइलो पनि भयो, फ्रेस पनि भयो। सो अब चाहिँ हामी यहाँदेखि जाँदैछौँ। हाम्रो गाडी चाहिँ त्यहाँ छ। मायाले सोचेर।
खिचो नि त यता।
सो गाइस, हामी चाहिँ अहिले भ्युटार भन्न लाग्यो हामी कति। अहिले चाहिँ हामी गाईघाट गएर आएर यहाँ रोइला रेस्टुरेन्टमा आएको छौँ। यहाँ मम्मीहरूले एकचोटि यहाँ रेस्टुरेन्ट भिजिट गर्ने भनेर। सो यहाँ चाहिँ यस्तो छ, बर्थडे मनाउनको लागि एकदमै सुइटेबल हुन्छ। यहाँ चाहिँ हामीले सम्झनाको बर्थडे मनाएको हो। त्यति बेला चाहिँ मैले भ्लग गराउने थिएन। सो त्यति बेला चाहिँ हामीले भिडियो यहाँ आएर बर्थडे मनाएको थियौँ। एकदमै राम्रो छ ठाउँ चाहिँ, एकदमै पिस छ क्या, आनन्द छ यहाँ चाहिँ। इफ यहाँहरूलाई पनि कति टिल्कियो र जात्रै टिल्किने भाइ साथीहरू मेरो क्यामेरा त छि। सो गाइस, हामी चाहिँ गाईघाटबाट रोइला रेस्टुरेन्ट, अनि त्यसपछि अहिले चाहिँ आयौँ राजाको दरबारमा। अब यहाँ एकैछिन भिजिट गरेर त्यसपछि चाहिँ हामी लाग्छौँ घरतिर। उफ, आज त गेट खुल्लै रहेछ त।
मेरो पुन्टो त
ओहो, यहाँ त
ल ल ल भेटघाट भयो ल। नाच्न पाइन्न रे? किन किन?
अझै छैन रहेछ त्यहाँ,
ए आज छैन नि त्यो। कस्तो रहन्छ रे के अरे?
कस्तो हुन पर्ने हो नि यहाँ त।
फेन्टा खाम एक अन्त।
लस्सी नखाने म त। भबी जाऊ के?
आजको दिन चाहिँ एकदमै रमाइलो भयो। यहाँको नाचगान सकिसकेपछि हामी चाहिँ लाग्यौँ फेरि घरतिर।
ल जानु है, ल जानुहोस् है, ल गएँ, बाई।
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 तर मलाई हेर्दै किन हाँसो उठ्यो?
जुनेली।
छोरीलाई बिहा गर्ने होस् र।
इभान, इभान।
घुम्ती आखिर यसो गर्यो। हामी चाहिँ घर आएर फेरि साथीसँग अब आजै त हो घुम्ने दिन, अब जाऊँ न त भनेर जङ्गल हाउस गएका थियौँ। जङ्गल हाउसको भिडियो लिनै पाएन कि मैले, बाटोमा यस्तो रमाइलो गर्दै गर्दै गएको थियो कि हामी चाहिँ चारजना, जुनु, म, उसको छोरा अनि सम्झना भएर। अनि बाटोमा यस्तो रमाइलो गर्दै गएको थियौँ। अनि उहाँ गएपछि नि रमाइलो भयो, यसो घुम्यौँ, फोटोसोटो फोटो भिडियो गरेर आयौँ। तर त्यहाँको भिडियो लिन भुलेछु क्या मैले। सो गाइस, भिडियोको इन्डिङ पार्ट म अहिले गराउँदैछु। हाम्रो अन्तिम शनिबार चाहिँ यस्तो रह्यो। हामीले एकदमै धेरै ठाउँ भिजिट गऱ्यौँ त्यो दिन चाहिँ। अनि हाम्रो गलकोटमा एकदमै धेरै छ कि घुम्ने ठाउँहरू, पर्यटक स्थलहरू एकदमै धेरै छ। मौका मिल्यो भने, टाइम मिल्यो भने मैले यहाँहरूलाई भिडियोको थ्रुबाट ती सबै ठाउँहरू देखाउने नै छु। आजको लागि चाहिँ भिडियो यति नै हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यदि यहाँहरूसँग पनि समय छ, फुर्सद छ भने पक्कै पनि हाम्रो गलकोटमा आएर एकपटक गलकोटलाई चाहिँ भिजिट गर्नुहोला भन्दै आजको लागि चाहिँ म यहीँबाट बिदा हुन चाहन्छु। Thanks for watching. यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।